गाइस, आज पनि म यही रङ्गशाला ब्याकग्राउन्ड पछाडि जुन हाम्रो नालाहरू खनिरहेछन्, अहिले खोरहरू सबै भत्काएर अहिले लगभग लगभग नालाको काम अन्तिम भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ नालाको काम, यो ग्राउन्ड र नालाको काम अन्तिम भइसक्यो। बागमती खोलाभित्र लाने हाम्रो प्रयास जारी नै छ। आज करिब करिब नालाको काम सकिन्छ होला। अहिले यहाँ नालाको यता पल्लो साइड र वल्लो साइडमा भ्याइ हुन लागेको छ। तपाईँहरूलाई म पहिलाको सुँगुरको खोर र अहिलेको बाटोको अवस्था देखाउँदैछु। यहाँ काम भइरहेछ। तपाईँहरूले कतिको काम भएको छ भन्ने देखाउँदैछु म। यहाँ हाम्रो अङ्कल आउँदै हुनुहुन्छ। यो बाटोको लागि एकदम खटिराख्नु भएको छ अङ्कल पनि एकदमै। यसै हो, अहिले पहिलाको बङ्गुरको खोर पुरा क्लियर भएछ। अहिले बाटो पुरै यहाँ अहिले 8 लाइनको भन्दा बेसी छ। पुरै देखाउँदैछु तपाईँहरूलाई मैले। पहिला सुँगुरको खोरै भएको ठाउँमा अहिले हेर्नु गाइस। यो चाहिँ मदन भण्डारी लोकमार्ग। भित्र देख्न सक्नुहुन्छ अहिले हरिहरपुरगढि रङ्गशाला बन्दै गरेको अवस्था। मैले तपाईँहरूलाई देखाइहालेँ यो चौतर्फी जुन अहिलेको बाटो हेर्नु गाइस, पुरै क्लियर भइसक्यो। अब नाला मात्र बाँकी छ। नाला पनि अब करिब करिब आज सकिन्छ होला।
फेरि रङ्गशालाको अन्तिम काम बाँकी छ। रङ्गशालाभित्रको यो साइडमा चाहिँ अलिक बङ्गुरको खोरहरू पनि छ। यो साइडको बङ्गुरको खोरहरू पछि नै व्यवस्था गर्ने भन्ने हाम्रो स्थानीय जुन स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरूले यो 2-4 महिनामा हामी हटाउँछौँ भन्ने कुरा गर्नुभएको छ। अहिले यति राम्रो देखाएको छ, अहिले देख्न सक्नुहुन्छ। अहिले यो बाटो, पहिलाको बाटो र अहिलेको बाटो र अहिले हेर्नुभयो यहाँ पुरै घर सर गाउँ एकदमै राम्रो देखाएको छ होइन, राम्रो देखाएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ चैनपुर गाउँ हराभरा भएको छ अहिले, एकदमै राम्रो भएको छ, भएको छ। अब एकछिन अन्तिममा पनि देखाउने छु तपाईँहरूलाई मैले यो चैनपुर बजार कतिको हराभरा भएको छ भनेर। पहिलाको जुन थियो भिडियोहरू बङ्गुरको खोर बनाएको भिडियोहरू पनि मेरो युट्युब च्यानलमा छ गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो र अहिलेको अवस्था। किनकि पहिला पनि मैले युट्युबमा मेरो हिमालका झरना युट्युब च्यानलमा राखेको थिएँ, अहिले पनि म त्यसमै राख्नेछु। तपाईँहरूलाई हिजो र हिजोको चैनपुर र आजको चैनपुर होइन कतिको फरक देख्न सक्नुहुन्छ। किनकि मान्छेले चाहियो भने जे पनि हुनसक्छ भन्ने हुन्छ। यो चाहिँ हाम्रो यहाँको स्थानीय र यहाँको हरिहरपुरगढी गाउँपालिका श्रद्धेय अध्यक्ष श्री वज्रध्वज वाइवाज्यूको पहलमा यो हुन सफल भयो। अहिले हामी उहाँसँगै छौँ। अहिले भर्खरै जानुभयो, तपाईँहरूलाई देखाउँदैछु, पहिला पनि देखाएकै थिएँ, अहिले पनि देखाउँदैछु। यो यहाँ नालाको लागि पनि हेमपाइपहरू झारिसक्यो अहिले, हेमपाइप झारेका छन्। यसको लागि यहाँ दुईवटा हेमपाइप, यहाँ एउटा हेमपाइप राखेर नाला बनाउने तर्कमा नाला पनि अहिले नै बनाउँछु भनेको होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ नाला बनाउने अवस्था भइसक्यो। यस्तै यस्तै कुराहरू लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। ए